हेलो हेलो दर्शन, नमस्ते, सेवा हवा। Good afternoon from UK, good morning and good evening संसारभरिको अडियन्सलाई, इष्टमित्रलाई भन्न चाहेँ। हाम्रो अनलाइन डिजिटल प्लेटफर्मको लागि 30 डेज रिल च्यालेन्ज त भिडियो च्यालेन्ज चलिरहेको त अवगतै छ। एभ्री डे म चाहिँ तपाईँहरूको लागि केही भन्नको लागि उपस्थित हुन्छु। आज फ्राइडे हो। मेरो घर परिवारमा सबैजना, श्रीमान गल्फ खेल्न जानुभयो है, अनि दुईवटा छोरी, ठुलो छोरीहरू काममा, सानो छोरी चाहिँ स्कुलमा। म चाहिँ हिँड्दै हिँड्दै बिहान वकिङ पनि प्लस यहाँ नेपाली पसल छ, त्यहाँ निस्किनु पऱ्यो भनेर हिँड्दै हिँड्दै म यो बाटो गएको थिएँ, अहिले फर्किएँ। हाम्रो विकली मिटिङ पनि छ आज, जुम मिटिङ। म अलिकति यसै बिच बाटोमा बस्ने ठाउँ हुन्छ, यस्तो बसेर तपाईँहरूसँग कुरा गर्न लागेको है। आजको टपिक चाहिँ के छ त भन्दाखेरि आजको टपिक चाहिँ कन्सिस्टेन्सी म्याटर्स। हुन त कन्सिस्टेन्सी भनेको चाहिँ रेगुलर, नियमित, दैनिक भनिन्छ। काम चाहिँ जुनै बिजनेस काममा पनि होइन लागु हुन्छ। कन्सिस्टेन्सी अनुसार एउटै कुरामा लागि पऱ्यो भने धेरै इम्प्रुभ हुन्छ। आफ्नो चाहिँ सानो कुराबाट चाहिँ ठुल्ठुलो कुरासम्म चाहिँ फर्स्टमा एउटा स्टेप चालेपछि अर्को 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 हुँदै त होइन। घर बनाउँदा पनि हामीले एउटा इँटा, दुईवटा इँटा सिमेन्टसँग मिलाएर कसरी बनाउने भन्दा भन्दै ठुलो घर, सानो घर बन्छ। त्यस्तै नै हो यो। झन् अनलाइन बिजनेसमा त यो एकदमै नेसेसरी हुन्छ। एक दिन फोटो हालेर, सानो भिडियो हालेर एक महिना हराइगयो भने त्यो चाहिँ हुँदैन है। रेगुलर कन्सिस्टेन्सी चाहिँ चाहिन्छ। सके सक्दो चाहिँ दिनमा तिनचोटि, बिहान, दिउँसो, बेलुका भयो भने जुनै कुराको पनि राम्रो के अरे यसको चाहिँ रिजल्ट आउँछ। किन भन्दा यो चाहिँ सोसियल मिडियामा गर्ने कुरा भएकोले के हुन्छ भन्दाखेरि अडियन्सले देख्नु पर्यो। देखेपछि यसको बडी भनौँ न, यस्तो बडी, यसको ब्रेनले के गर्छ, नाकले के गर्छ, मुखले के गर्छ, कानले के गर्छ, आँखाले के गर्छ, अनि यो कति राम्रो छ, अनि हात खुट्टा, अनि इनर पार्ट, आउटर पार्ट, यसको looking good, beautiful with the brain भने जस्तो सबै कुरो बुझाइराख्नु पर्ने पनि हुन्छ सानो सानो सानो। किन भन्दाखेरि कुनै अडियन्सले कसैले कसरी बुझ्छ भने कसरी कसरी बुझ्छ होइन, सबै कुरा एकैचोटि पनि बुझिँदैन भने सबै पिपुलले, अडियन्सले एकैचोटि एकै टाइपले बुझ्दैनन्, बुझिँदैन भनौँ न। तपाईँ हामी धेरै फरक हुन्छौँ। सो रेगुलर यो कुराहरू हामीले गरिराख्नुपर्छ। लाइफ हो, काम हो, कहिलेकाहीँ अप एन्ड डाउन आउँछ जुनै कुरामा, तर छोड्नु हुँदैन होइन। यो घाम रात दिनले बिहान हुँदा दिक्कै, रात पर्दा दिक्कै, अथवा यसरी अल्छी गरेको थियो भने कसरी हामीले यस्तो घाम होइन, यस्तो रमाइलो घाम अथवा सब के अरे चिसो, उज्यालो अँध्यारो प्राप्त गर्थ्यौँ होला र है। हामीलाई बचाउनुलाई, सबै कुरा गर्नको लागि नेचरले त कन्सिस्टेन्सी राखेको छ भने हामीले पनि अनलाइन बिजनेसमा कन्सिस्टेन्सी, रेगुलर काम चाहिँ गर्नै पर्ने हुन्छ। विदाउट काम नेभर कम्स रिजल्ट। यही कुरालाई हाम्रो सिनियर के अरे हाम्रो टिमको सिनियर कोच सुषमा दिदीले गर्नुभएको, दिनुभएको यो टपिक्समा आजको लागि मेरो भिडियो यहीँ पुरा गर्न चाहेँ। फेरि भोलि अर्कै भिडियो लिएर म उपस्थित हुनेछु। अहिले बाई बाई, ह्याप्पी स्याटरडे।